नमस्कार, नमस्कार, नमस्कार।
तपाईलाई स्वागत छ हाम्रो मिलिजुली बोलौ बाल रेडियो कार्यक्रममा। म हुँ तपाईहरूका आफ्नै साथी सुनिता।
र म विजय। मिलिजुली बोलौ कार्यक्रम हामी जस्तै बालबालिकाको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित बाल रेडियो कार्यक्रम हो।
तपाईले मिलिजुली बोलौ कार्यक्रम पोखरा, स्याङ्जा, पाल्पा र नवलपरासीका विभिन्न रेडियो स्टेशनहरूबाट सुन्न सक्नुहुन्छ। तपाईलाई थाहा छ श्रोता साथी, आज हामीले घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज भन्ने मूल नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका बारेमा छलफल गर्नेछौँ।
जसमा हामीले आजको श्रृङ्खलामा बाल समाचार,
महिला तथा बालबालिका कार्यालय कास्कीकी प्रमुख लक्ष्मी जीसीसँगको अन्तर्वार्ता
र हाम्रो सधैँको सेगमेन्ट क्विज सेगमेन्ट पनि समावेश गरेका छौँ। हामीलाई प्राविधिक कक्षाबाट सहयोग गर्दै हुनुहुन्छ दिदी दुर्गाले।
तपाईले हाम्रो कार्यक्रम हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर संसारका जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। घर शान्ति नै विश्व शान्तिको आधार भन्ने अन्तर्राष्ट्रिय नारा र दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज भन्ने राष्ट्रिय नारा मिलेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आयोजना गरी मनाइँदैछ।
श्रोता साथी, यस अभियानको सुरुवात सन् 1981 मा ल्याटिन अमेरिकाबाट भएको हो। यस 16 दिने अभियानमा सहभागी हुने सम्पूर्ण व्यक्तिहरूले सेतो रिबन लगाउँछन्।
लगाएको त देखेको थिएँ। खास यो चाहिँ कहाँबाट आएको होला?
सुन न, म भनिहाल्छु नि। विशेष गरी क्यानाडाको युवाहरूलाई महिला तथा बालबालिका विरुद्धका हिंसा कहिल्यै नगर्ने र महिला तथा बालबालिका विरुद्धका हिंसामा कहिल्यै चुप लागेर नबस्ने भनी क्यानाडाबाट सन् 1991बाट सुरु भएको हो।
ए, कस्तो राम्रो धारणा ल्याएका रहेछन् है क्यानाडाको युवाहरूले। श्रोता साथी, हाम्रो विजयले सेतो रिबन अभियानका बारेमा त भनिहाल्नुभयो। अब लैङ्गिक हिंसाको बारेमा आवश्यक जानकारी चाहिँ म दिन्छु। साधारणतया लिङ्गको आधारमा गरिने हिंसालाई लैङ्गिक हिंसा भनिन्छ, जसमा महिला, पुरुष र तेस्रो लिङ्गी समेत पर्दछन्।
तिमीले सही भन्यौ सुनिता। यो त भयो लैङ्गिक हिंसाको बारेमा। हिंसा पनि विभिन्न प्रकारका हुन्छन्।
हिंसा मुख्य गरी 6 प्रकारको हुन्छ। यस अन्तर्गत शारीरिक हिंसा, मानसिक हिंसा, प्रजनन तथा यौनजन्य हिंसा, आर्थिक हिंसा, सामाजिक तथा संस्कारगत हिंसा र राजनैतिक हिंसा पर्दछन्।
श्रोता साथी, तपाईले हिंसाको प्रकार त सुनिहाल्नुभयो। साथी, अब भने हामीले लैङ्गिक हिंसाको विरुद्धको 16 दिने अभियान कसरी सुरु भयो भन्ने बारेमा छोटो कथा भन्नेछौँ, सुनौ है।
श्रोता साथी, यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हरेक वर्षको नोभेम्बर 25 तारिकदेखि शुभारम्भ भई अन्तर्राष्ट्रिय मानव अधिकार दिवस 10 डिसेम्बरका दिनमा समापन गर्ने गरिन्छ।
यस अभियानको सुरुवात कहिले भएको भन्ने बारेमा त मैले पहिले नै भनिसकेको छु, तर फेरि पनि म एकपटक भन्न चाहन्छु, सुनौ है। यस अभियानको सुरुवात सन् 1981 मा ल्याटिन अमेरिकाबाट भएको हो। डोमिनिकन गणतन्त्रका एकै परिवारका पेरिया, मिनार्मा र मारिया तीन दिदीबहिनी राजनैतिक कार्यकर्ता थिए। तत्कालीन त्रुचिलो तानाशाही सरकारको विरुद्धमा लागेकै कारण उनीहरूको हत्या गरिएको थियो।
अनि उनीहरूकै सम्झनामा यो दिवस मनाउन थालिएको हो। सन् 1091 मा डोमिनिकन गणराज्य र अन्य 74 राष्ट्रहरूले संयुक्त राष्ट्रसङ्घमा महिला विरुद्ध हुने हिंसा उन्मूलन दिवसको रूपमा मनाउन प्रस्ताव पेश गरेका थिए। संयुक्त राष्ट्रसङ्घले उक्त प्रस्तावलाई सोही डिसेम्बरमा पारित गरी यो अभियान विश्वव्यापी रूपमा मनाउन थालिएको हो।
श्रोता साथी, हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको बारेमा त केही कुराहरू छलफल गरिसक्यौँ।
यसै विषयमा आधारित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ महिला तथा बालबालिका कार्यालय कास्कीकी प्रमुख लक्ष्मी जीसी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी बालबालिकाले बुझ्ने भाषामा भन्दाखेरि लैङ्गिक हिंसा भनेको चाहिँ के हो?
अब यो लैङ्गिक हिंसा भन्नाले प्रकृतिले महिला र पुरुष भनेर, महिला पुरुष र थर्ड सेक्स, तेस्रो लिङ्गी भनेर प्रकृतिले छुट्याएको छ। र यो महिला र पुरुष प्रकृतिले छुट्याइसकेपछि त्यसैको आधारमा छोरा अथवा छोरी अथवा तेस्रो लिङ्गीको आधारमा उनीहरूलाई शारीरिक, मानसिक, आर्थिक लगायतका हिंसाहरू अथवा दुर्व्यवहारहरू गरिन्छ भने त्यसलाई लैङ्गिक हिंसा भन्छ, जुन व्यवहारले गर्दा उसको आत्मसम्मानमा समेत आघात पुर्याउँछ, त्यो नै लैङ्गिक हिंसा हो।
ए, अनि त्यसो भए अहिलेसम्म कास्कीको परिप्रेक्ष्यमा हेर्दा के कस्ता किसिमका घटनाहरू बाहिरिएका छन् त?
कास्कीमा तथ्याङ्कको रूपमा हामी बोल्नुपर्छ। कृपाले गत वर्ष एउटा अध्ययन गरेको थियो र कास्कीमा लैङ्गिक विभेद व्याप्त छ। जहाँ लैङ्गिक विभेद व्याप्त हुन्छ त्यहाँ लैङ्गिक हिंसा हुन्छ र अधिकांश चाहिँ यहाँ लैङ्गिक हिंसाका घटनाहरू छन् र ती हिंसाहरू अब हरेक ठाउँमा हुने गर्छन्। जस्तो यो लैङ्गिक हिंसाहरू विभिन्न किसिमको हुन्छ, जस्तो शारीरिक हिंसा हुने गर्छ, मानसिक हिंसा हुने गर्छ, अनि त्यसको अलावा यौनिक हिंसा, आर्थिक हिंसा, हैन, सामाजिक तथा संस्कारजन्य हिंसा र राजनीतिक हिंसाहरू हुने गर्छन्। अब शारीरिक हिंसा भनेको शरीरलाई अलिकति यातना दिने अथवा शरीरमा चोट पुर्याउने किसिमका कुट्ने, पिट्ने, जलाउने, डाम्ने यिनीहरू भए। मानसिक हिंसा भन्नाले डर, धाक, धम्की लगायतका कुराहरू मात्र नभएर मनमा चोट पार्ने कुराहरू जसले उसको मनोवैज्ञानिक विक्षिप्तता निम्ताउँछ, त्यस्ता घटनाहरू भए। आर्थिक हिंसा भनेको लाउन खान नदिने, हैन। अब संविधानले भन्छ छोरा र छोरी बराबरी भनेको अवस्था छ, तर छोरालाई जस्तो छोरीलाई जन्मेदेखि मर्ने बेलासम्म विभेद गरिने, जस्तो बाल अधिकारका कुराहरू छ, बाँच्न पाउने अधिकार, के अरे विकासका अधिकार, सहभागिताका अधिकार, संरक्षणका अधिकारबाटै वञ्चित गर्ने कुराहरू पनि यसमा पर्छन् आर्थिक हिंसा। अनि त्यो बाहेक यौनिक हिंसाहरू, परिवारमा पनि यौनिक हिंसामा पर्ने, विद्यालयमा शिक्षक साथीहरूबाट दुर्व्यवहार पर्ने। अस्ति भर्खरै एउटा 12 वर्षको नानी 3 जना बालकहरूबाट बलात्कृत भएको अवस्था थियो। अब एउटी सानी बच्चीलाई अब त्यसरी साथीहरूले घेरा हालेर उसको यौन अङ्ग नै अब छेदविच्छेद बनाइदिएको अवस्था थियो। अब यी सबै त्यो छोरी भएकै कारणले यस्ता भएका हिंसाहरू हुन्। अनि संस्कारगत हिंसामा पनि चोखो जल खाने, बालबिहाका कुराहरू, बाउबिहाका कुराहरू, बोक्सी प्रथाहरू, हैन, यी सामाजिक विकार विकृतिका अब दाइजो है, यस्ता किसिमका हिंसाहरू हुने गर्छन्। अनि अब यो सहभागिताको अधिकारबाट वञ्चित गर्ने, जस्तो राजनीतिक सहभागिता हुन्छ नि, कहीँ मिटिङमा जानु पर्यो भने छोरी भएकै कारणले प्रतिबन्ध लगाउने, कुनैमा कार्यक्रममा सहभागी हुनलाई त्यसमा प्रतिबन्ध लगाउने, यी कुराहरूबाट पनि वञ्चित गर्ने यी यावत कुराहरू चाहिँ लैङ्गिक हिंसा हुन् र यी हिंसाहरू कास्की जिल्लामा छ्यापछ्याप्तै पाइन्छ।
त्यसो भए हिंसामा परेकाले उजुरी कसरी दिन सक्छन् त?
अब यो उजुरी दिनको लागि त हिंसामा पर्नेलाई कानुनले त गाविस अनि नजिकको प्रहरी चौकी र महिला आयोग भनेर भनिरहेको अवस्था छ। कानुनले निर्दिष्ट गरेको यो हो। र यदि कोही हिंसामा पर्यो भने महिला, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक हिंसामा पर्यो भने उसको आउने ठाउँ भनेको सजिलो ठाउँ र चिनेको ठाउँ भनेको महिला तथा बालबालिका कार्यालयमा आउँदा आयो भने उसले चाहे तत्काल न्याय लिनेदेखि लिएर अदालत जानेसम्मको सहयोग यस कार्यालयले गर्ने गर्छ।
आएका उजुरीहरूलाई अहिलेसम्म कसरी समाधान गर्नुभएको छ त?
अब हाम्रो चाहिँ गाउँ स्तरमा निगरानी समूहहरू पनि छ। प्रत्येक वार्ड समिति अन्तर्गत कम्तीमा 4 देखि 8 जनाको निगरानी समिति भन्ने हुन्छ। त्यो निगरानी समितिको काम, मुख्य काम भनेको महिला र बालबालिकामाथि हुने हिंसाको निगरानी गर्ने हो। र गाविस स्तरमा हाम्रो निगरानी सञ्जाल अथवा समिति हुन्छ। वार्ड स्तरको समूह भनिन्छ भने गाविस स्तरको अब समिति हुन्छ, उपसमिति। त्यो समितिले हेर्छ। वार्डले गर्न नसकेको गाविस स्तरको चाहिँ सहकारी अन्तर्गतको लैङ्गिक हिंसा निगरानी उपसमितिले हेर्छ। त्यसले पनि सुल्झाउन सकेन भने उसले हामी कहाँ पठाउने गर्छ र हामीले प्रहरीमा पठाउनु पर्ने प्रहरीकोमा र कुनै हामी अदालत पठाउनु पर्ने भयो भने निःशुल्क कानुनी सहायता समितिको सहयोग हामीले अदालत पठाउने गर्छौँ।
हजुर, यो चाहिँ भयो समाधानका कुराहरू। त्यसो भए लैङ्गिक हिंसामा परेका यी पीडितहरूलाई चाहिँ यो सरकारले कस्ता कस्ता कोषहरू चाहिँ सञ्चालन गर्दै आएको छ त नि?
अब हिंसा, लैङ्गिक हिंसामा मात्र होइन, घरेलु हिंसा लगायतका महिलाहरू अथवा मानव बेचबिखनमा परेकाहरूको लागि नेपाल सरकारले कोषको व्यवस्था गरेको छ। हिंसामा परेको लागि लैङ्गिक हिंसा कोष राखेको छ भने मानव बेचबिखनमा परेको लागि पुनर्स्थापना कोष चाहिँ सञ्चालन गरेको छ र यी कोषहरू हामीहरूकोमा छ। र त्यो बाहेक पनि अन्य कोषहरू जस्तो यो बाल उद्धार के अरे यो बालबालिकाको लागि जुन अप्ठ्यारोमा परेको बालबालिकाको लागि बाल उद्धार कोष अनि एकल महिला कोषहरू लगायतका कोषहरू हामीसँग हुन्छन्। चार किसिमको कोषहरू छन् हामीसँग।
अनि यो लैङ्गिक हिंसा निवारण कोष सञ्चालन नियमावली 2067 भनेको चाहिँ के हो?
यो कोष भन्दा पनि के छ भने घरेलु हिंसा कसुर र सजाय ऐन 2066 मा आयो र नियमावली घरेलु हिंसा कसुर र सजाय ऐनको नियमावली चाहिँ 67 मा आएको र त्यही अन्तर्गत यो लैङ्गिक हिंसा कोषको चाहिँ व्यवस्था गरेको छ नियमावलीले।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यो कास्कीमा चाहिँ घरेलु हिंसा पनि छ्यापछ्याप्ती रूपमा पाइएको छ। कस्तो हिंसालाई चाहिँ घरेलु हिंसा भन्न सकिन्छ त नि?
घरेलु हिंसा भन्नाले चाहिँ परिवारको ज्येष्ठ सदस्यले अथवा कुनै सदस्यले परिवारका अन्य सदस्यलाई शारीरिक, मानसिक, आर्थिक, यौनजन्य तथा प्रजनन सम्बन्धी दुर्व्यवहार गर्यो भने त्यसलाई घरेलु हिंसा भनेर भन्ने गरिएको छ। र यस अन्तर्गत उही शारीरिक हिंसा, शारीरिक यातना, मानसिक यातना, आर्थिक यातना, यौनिक तथा प्रजनन सम्बन्धी यातनाहरूलाई घरेलु हिंसामा समावेश गरेको छ।
हजुर, त्यसो भए नेपालको कानुनले घरेलु हिंसा गरेका पीडकलाई के कस्ता सजाय तोकेको छ त?
नेपालको घरेलु हिंसा कसुर र सजाय ऐनले पहिलेभन्दा अहिले 72ले केही सुधार गरेको अवस्था छ र कम्तीमा 6 महिना जेलदेखि 25,000 सम्म जरिवानाका कुराहरू तोकेको छ। अनि दुरुत्साहन गर्ने अथवा उकास्नेलाई समेत यसले मतियारलाई, मतियार पनि भनिन्छ, उसलाई समेत आधा सजायको व्यवस्था गरेको छ। अनि पटकेलाई अथवा त्यो कसुर दोहोऱ्याउनेलाई डबल सजाय भनेको छ। सार्वजनिक पद धारणा गरेकालाई चाहिँ 10% अन्यलाई भन्दा 10% बढी भनेको छ भने त्यसै गरी आदेश, अदालतको आदेश पालना नगर्नेलाई समेत कारबाहीको व्यवस्था गरेको छ।
के पीडकलाई तोकिएको सजायहरू कार्यान्वयनमा आएको छ त?
सरकारी निकायबाट गर्ने जुन सजाय कुराहरू छन्, अदालतले गर्ने हो यो निर्णय फैसला, त्यो फैसला चाहिँ कार्यान्वयन भएको अवस्था छ। र कतिपय अवस्थामा जस्तो अंश मुद्दाका कुराहरू छन्, तिनीहरू चाहिँ सम्पत्तिका अधिकारहरू तिनीहरूले आफूले चाहिँ कहिलेकाहीँ प्रयोग गर्न सकिरहेको अवस्था चाहिँ नहुन पनि सक्छ। तर अधिकांश चाहिँ क्षतिपूर्ति, दण्डका कुराहरू, दण्ड सजायका कुराहरू चाहिँ पुरा हुन्छन्।
त्यसो भए यो कास्कीमा चाहिँ अहिले आकस्मिक नै हिंसामा परेका कोही व्यक्तिहरूलाई चाहिँ कास्कीमा इमर्जेन्सी सेल्टर अर्थात् आकस्मिक आश्रयस्थलको व्यवस्था गरिएको छ।
अब नेपाल सरकारले 2063 सालमा देशका 5वटा विकास क्षेत्रमा 5वटा दीर्घकालीन हिंसा पीडितको लागि सेल्टर खोल्ने निर्णय गरेको थियो। सन् 2010लाई लैङ्गिक हिंसाको वर्ष मनाएको अवस्था छ र त्यसै अवसरमा 17वटा जिल्लामा अल्पकालीन सेवा केन्द्र सञ्चालन भएका छन् र अस्पतालमा आधारित वान स्टप क्राइसिस सेन्टर भनेर भनिन्छ, एकद्वार सङ्कट व्यवस्थापन प्रणाली पनि सञ्चालन भएको छ र 5वटा विकास क्षेत्र अन्तर्गत कास्कीमा पनि दीर्घकालीन सेल्टर खोल्ने नेपाल सरकारको नीति रहेको छ। त्यसको लागि हामीले पहल गरेका छौँ र हामी नगर विकास समितिसँग यो कुराहरूमा काम गरिरहेको अवस्था छ र नगर विकास समितिले चाहिँ त्यो पुनर्स्थापना गृहको लागि जग्गा दिने निर्णय गरेको छ र मूल्य तोक्ने समिति समेत निर्धारण गरिसकेको अवस्था छ। अब यो पुनर्स्थापना केन्द्र त मानव बेचबिखनमा परेकालाई पुनर्स्थापना केन्द्र हाम्रो आइसकेको अवस्था छ। बजेट पनि हामीलाई 20 लाख हामीले खातामा राखिदिन्छौँ भनेर हाम्रो मन्त्रालयले भनेको छ र हामीले यो अघिल्लो आइतबार सूचना पनि प्रकाशन गरेका छौँ। कुनै मानव बेचबिखनमा काम गर्न चाहने गैर सरकारी संस्थाले त्यसमा के भन्छ निवेदन राख्न सक्छ।
हजुर, यो त आश्रयस्थलको बारेमा भयो। त्यसो भए लैङ्गिक हिंसा न्यूनीकरणका लागि कुनै एउटा सचेत नागरिकले के कस्तो भूमिका रहन्छ त?
लैङ्गिक हिंसा न्यूनीकरण यो 16 दिने अभियान भनेको खास गरेर महिला र बालबालिकामाथि हुने हिंसालाई सम्बोधन गर्नको लागि पुरुष वर्गले सञ्चालन गरेको अभियान हो। यो 1991मा क्यानाडाबाट सुरुवात भएको र यसको मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि महिला र बालबालिकामाथि हिंसा कहिले पनि नगर्ने र महिला र बालबालिकामाथि हिंसा भएको छ भने त्यसलाई देखेको नदेखे नगर्ने र शून्य सहिष्णुता कायम गर्ने, त्यो नसहने र हिंसा पीडितलाई सहयोग गर्ने यस अभियानको मुख्य उद्देश्य हो। र यो लैङ्गिक हिंसा न्यूनीकरणलाई गर्नको लागि पनि हामी आजैबाट प्रतिबद्ध हुनुपर्छ। मैले हिंसा गर्दिनँ, मैले हिंसा सहन्न, हिंसा पीडितलाई सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्नुपर्छ।
हाम्रो कार्यक्रममा आएर आफ्नो विचारहरू व्यक्त गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्ना भनाइराख्ने अवसर दिनुभएकोमा धन्यवाद।
श्रोता साथी, भर्खरै मात्र सुन्नुभयो महिला तथा बालबालिका कार्यालय कास्कीकी प्रमुख लक्ष्मी जीसीसँगको कुराकानी।
विजय, लैङ्गिक हिंसामा परेका पीडितलाई राहत तथा आर्थिक सहयोग प्रदान गर्न हाम्रो नेपाल सरकारले पनि लैङ्गिक हिंसा निवारण कोष 2067 को व्यवस्था गरेको छ नि।
हो त नि, यसले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार, सामाजिक कुरीतिजन्य दुर्व्यवहार र लैङ्गिकका आधारमा हुने हिंसाहरूमा परेका पीडितहरूलाई राहत तथा आर्थिक सहयोग प्रदान गर्दछ।
ल ल विजय, अब हाम्रो रेगुलर सेगमेन्ट क्विज सेगमेन्टको पालो।
मिलिजुली बोलौँ क्विज सेगमेन्ट अन्तर्गत हामीले अघिल्लो हप्ता एसिया महादेशको सबैभन्दा ठूलो राष्ट्र कुन हो भनेर सोधेका थियौँ, जसको सही उत्तर रहेको छ चीन। हामीलाई सही उत्तर लेखेर पठाउने साथीहरू मध्येबाट गोलापर्थाद्वारा विजयी हुनुभएको छ महेन्द्र पुलबाट आकाश नेपाली। बधाई छ साथी आकाशलाई। अब भने यो हप्ताको प्रश्न रहेको छ, सिद्धार्थ गौतम बुद्धको जन्म कहाँ भएको हो? प्रश्न पुनः एकपटक, सिद्धार्थ गौतम बुद्धको जन्म कहाँ भएको हो? तपाईँलाई लागेको सही उत्तर हाम्रो स्टुडियोको फोन नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा आफ्नो पुरो नाम र ठेगानासहित लेखेर एसएमएस गर्नुहोला। हामी विजेताको नाम कार्यक्रमको अर्को श्रृङ्खलामा घोषणा गर्नेछौँ।
ल त श्रोता साथी, तपाईले क्विज सेगमेन्ट त सुनिहाल्नुभयो। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
श्रोता साथी, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रमप्रति केही थप सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो फेसबुक पेज मिलिजुली बोलौँमा पनि लाइक गरेर पठाउन सक्नुहुन्छ।
साथै हाम्रो इमेल ठेगाना हो info@milijulibolau.org। यसका साथै हाम्रो मोबाइल नम्बर 9846815100, फोन नम्बर पुनः एकपटक 9846815100 मा एसएमएस गरेर आफ्ना सल्लाह सुझावहरू टिपाउन सक्नुहुन्छ।
श्रोता साथी, आज हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको बारेमा थुप्रै कुराकानी त गरिसक्यौँ
र आगामी दिनहरूमा पनि यस्तै विभिन्न सन्देशमूलक प्रस्तुतिहरूका साथ उपस्थित हुने वाचा गर्दछौँ।
यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
र प्राविधिक कक्षबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई पनि धेरै धन्यवाद दिँदै आजको यस मिलिजुली बोलौ बाल रेडियो कार्यक्रमबाट म सुनिता
र म।